सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकसँग उपस्थित भइसकेको छौँ। साथीहरू, नेपाल सरकारले जनताहरूसँग कति कर लिन्छ है, हरेक कुरामा कर लिँदा पनि अझ पनि नेपाल सरकार किन डुबिरहेको छ? आउने चाहिँ भिडियोले अन्तिमसम्म हेर्नेछौँ, कुनमा कति कति कर खाँदो रहेछ र नेपाल सरकारले आजसम्म के गरेको रहेछ भनेर यो भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ। आउने भिडियोमा यसलाई सुरु गर्नेछौँ।
मैले फुकालेर देखाएँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनु होला।
यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्रै सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले।
गुड।
2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ।
हो,
भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ।
साथीले भिडियो जति सक्दो सेयर गर्नु।
अब यस्ता ज्याकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ,
त्यो भएन कान्छी बाबु।
सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ।
साथीले भिडियो लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु होला है।
यो हामीले तिरेको पैसा चाहिँ खोइ।
नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला।
हेलमेट, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला।
गुड।
यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ।
हो,
यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला।
राइट।
2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ।
साथीले भिडियोलाई लाइक,
अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू, 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर।
राइट। कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू।
अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। यो पैसा हेर्नुहोस्, जनताबाट थाहा नै नपाइकन राज्य कोषले उठाउँदै गरेको रकमहरूको बारेमा भण्डाफोर गर्ने अभियान चलेको छ र यो जनतालाई चेतनाको निम्ति पनि गरिँदैछ र जनतालाई बुझ्न सजिलो होस् भनेर केही आइटमहरू देखाएर पनि यसलाई मैले प्रस्तुत गर्ने गरेको छु।
भिडियो लाइक गर्नु होला। गुड।
धन्यवाद छ यो आयोजक कमिटीलाई यी कुराहरू राखेर। आज देशमा दैनिक रूपमा हाम्रो 600 करोड अर्थात् 6 अरब रुपियाँ पैसा आम जनताले राज्य खातामा करको शीर्षकमा बुझाउँछ।
हो,
तर देशलाई पुरै बजेट धान्नलाई 500 करोड भयो भने इनफ छ र सरकारले अहिलेसम्म 300 करोडभन्दा उठाउन सकेको छैन, उठाएको देखाएको छैन, उठाउन सकेको छैन।
कस्तो लाग्छ कमेन्ट गर्नु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट गर्नु।
होइन, जनताले चाहिँ 600 करोड तिरेको छ, राज्य कोषमा चाहिँ 300 करोडभन्दा पुगेको छैन।
भिडियो लाइक गर्नु।
यो पैसा कहाँ गयो भनेर यी शीर्षकहरू सबैलाई मैले जम्मा 25वटा शीर्षकमा यिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु। छुटमुट छ भने राज्य कोषमा जाने काहीँ छैन, लुटमुट भएको चाहिँ ग्यारेन्टी छ। त्यो तपाईँहरूलाई एक एक शब्दबाट अर्थसहित राख्न सक्छु मैले।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला है। गुड।
पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। दिनको 60 लाख लिटर पेट्रोल खर्च हुन्छ, 60 रुपियाँ सरदर हाम्रो तेलमा कर लाग्छ, 6 छक्का 36 करोड त्यो हावा इन्जिन अनि पेट्रोल ग्यास मट्टी तेल अनि त्यो लगायतका यी सामानहरूबाट ओइल निगमबाट बिक्री हुने सामानबाट दिनको 40 करोड जम्मा हुन्छ।
हो, साथीले भिडियो जति सक्दो सेयर गर्नु। त्यो भएन कान्छी बाबु।
मालपोत कार्यालयबाट दैनिक अहिले नचलेको अवस्थामा पनि दिनको 33 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
साथीले भिडियो लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु होला है। नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला।
गाडीहरूबाट दिनको 54 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। अर्थात् हरेक वर्ष गाडी किनेर ल्याउँदा गाडीको भन्सारलाई एक दिनले हिसाब गर्ने हो भने 54 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
राइट।
बैङ्क तथा वित्तीय संस्थाहरूबाट दैनिक 35 करोड रुपियाँ पैसा राजस्व खातामा दाखिला हुन्छ, राजस्व जान्छ। यो एकै दिन नतिरेर दैनिक नतिरे पनि मासिक रूपमा तिरेका सबैको जोड्दाखेरि र एक दिनले 365ले भाग गर्दाखेरि हुन आउने रकम हो यो।
साथीले भिडियोलाई लाइक,
सञ्चार माध्यमहरू, तपाईँहरूको यो सञ्चार माध्यमहरूबाट 35 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ।
राइट। कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू।
यातायातबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यातायात व्यवस्था विभाग है, लाइसेन्स लिएको, बिलबुक लिएको, लाइसेन्स साटेको, यी सबै कुराहरूबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। राष्ट्र बैङ्कबाट हाम्रो 22 अरब रुपियाँ वैदेशिक सञ्चित, त्यो सञ्चितबाट हामीलाई आउने ब्याजलाई नेपाली पैसामा कन्भर्ट गर्यो भने त्यसको ब्याज राष्ट्र बैङ्कले कमाएको ब्याज भनेको नेपाल सरकारको आम्दानी हो।
भिडियोलाई लाइक गर्नु होला।
यो 30 करोड रुपियाँ पैसा हुन्छ। कर्मचारीहरूबाट तलब भत्ता बुझ्दै गर्दा राज्यले तलब भत्ता हाल्दाखेरि काटेको 1% अनि त्यस पछाडि गएर कर्मचारीको आम्दानी अनुसार दिएको पैसाबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
कस्तो लाग्छ कमेन्ट गर्नु होला।
फर्म तथा व्यवसायहरूबाट दैनिक 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट गर्नु।
भ्याट अनि भ्याटहरू, सिमेन्ट, डन्डीका अन्तशुल्क यिनीहरू सबै जोडिएर यी मल्टिनेसनल कम्पनीहरूका आम्दानीहरूबाट 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ दैनिक जम्मा हुन्छ।
गुड, भिडियो लाइक गर्नु
सुनबाट 1.5 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा। 20 किलो सुनको 10%का दरले अहिलेको तोलाको हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा बढी सुनबाट जम्मा हुन्छ। फिल्म हेर्न जाँदा सिनेमाहरूबाट झन्डै 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला।
अनि सेयर बजारबाट 5 करोड रुपियाँ पैसा, बैङ्कको ब्याजबाट 3 करोड रुपियाँ पैसा, पासपोर्ट वितरणबाट 2 करोड रुपियाँ पैसा, पर्यटकहरूबाट 3 करोड।
गुड। हो
यो कसरी हुन्छ भन्नु होला। फेरि 1 लाख पर्यटक नेपाल आउँछ, 1 लाख पर्यटक सरदर 1 लाख जना चाहिँ यो देशमा आउँछन्।
साथीले भिडियोलाई जति सक्दो सेयर गर्नु।
एकजनाले एक दिनको 3 रुपियाँ तिर्नुपर्छ होइन? महिनाको 1 लाख आउँछन् भने पछाडि दिनको कति आउने भए?
त्यो भएन कान्छी बाबु भयो।
झन्डै 30 तिया 90, 3500को दरले आउने भए।
साथीहरू भिडियो लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु होला है।
सरदर 20 दिनको 50 रुपियाँ दरले राख्यो भने पनि 3500 इन्टु 50 इन्टु डलर इन्टु 337ले हिसाब गर्नुभयो भने यो रकम हुन आउँछ।
नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला। गुड,
रोयल्टी मार्फत हाइड्रोको रोयल्टीहरू, होटलहरूको यी सबै यिनीहरूकोबाट 5 करोड रुपियाँ पैसा।
राइट।
विद्यार्थी विदेश गए बापत दिनको 1 करोड रुपियाँ विद्यार्थीले विदेश जाँदै गर्दाखेरि राजस्व तिर्नुपर्छ होइन? सम्पत्ति करबाट 2 करोड, 10 करोड, अनि त्यस पछाडि हर्जना जरिवानाले दिनको 2 करोड, परामर्शदाताहरूबाट 15 करोड, निजी निकासी करहरूबाट 10 करोड, जडीबुटीहरू हेर्नुहोस् है, जडीबुटी, गिटी, बालुवा, इँटा यिनीहरू सबै गरेर भन्सार विविध सामग्रीहरूबाट, रक्सी चुरोटहरूबाट 40 करोड, भन्सारबाट दिनको 100 करोड र दर्ता चलानी, कोर्ट फी यस्ता विभिन्न शीर्षकहरूबाट जम्मा 14 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
साथीहरू भिडियोलाई लाइक, राइट। कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू। हो
अब यहाँहरूलाई मैले प्रश्न बनाउन खोजेँ यो कसरी हुन्छ भनेर।
भिडियो लाइक गर्नु होला।
यो टायर देख्नुभयो तपाईँले, यी सामानमा कसरी आउँछ, तैँले कसरी भनिस् भनेर भन्नुहोला, म प्रमाणसहित राख्छु। यो टायर मोटरसाइकलमा लाग्ने टायर हो। यसलाई टायरलाई हेर्नुहोस् तपाईँ। यो टायर हामीसँग 30 लाखवटा मोटरसाइकल छन्।
कस्तो लाग्छ कमेन्ट गर्नु होला।
यो 30 लाख मोटरसाइकलमा
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट गर्नु।
60 लाखवटा टायर हुन्छ। 3 वर्षमा टायरले काम गर्दैन, फेर्नुपर्छ। यो एजम्सन राख्ने हो भनेदेखि वर्षमा 20 लाख टायर चाहिन्छ। टायर, यो टायरमा एउटा टायरमा 1200 रुपियाँ पैसा कर पर्छ।
गुड, भिडियो लाइक गर्नु होला।
20 लाख इन्टु 1200 गर्नुहोस् अनि त्यसलाई 365ले भाग गर्नुहोस्, यो एक दिनको टायरको रेट आउँछ। यो रह्यो मोटरसाइकलको टायर। त्यसै गरी गाडीको टायर कति अब 10 देखि 15 लाखहरू चार चक्के गाडी।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला है।
चार चक्के गाडीमा कतिवटा पाङ्रा हुन्छ? 10 लाख गाडी हुँदा 40 लाख, 15 लाख गाडी भए 60 लाख। 6 चक्के हुन्छ, 12 चक्के हुन्छ, 18 चक्के हुन्छ।
हो
बसका टायरहरू वर्षै पछि फेर्नुपर्छ। यसरी टायर फेर्दै लिएर जाँदाखेरि यो टायरहरू, गाडीका टायरहरू पनि त्यही 15 देखि 20 लाख पर्छ।
साथीहरू भिडियोलाई जति सक्दो सेयर गर्नु होला।
एउटा ठुलो गाडीको टायरलाई सरदर ठुला टायर र सानो टायरहरूको एभरेज कर राख्यो भने 10,000 रुपियाँ पर्न आउँछ।
त्यो भएन कान्छी बाबु भयो।
15 लाख इन्टु 10,000 भन्यो भने 15लाई 9वटा शून्य दिनुपर्छ, अर्थात् 15 अरब रुपियाँ पैसा यो टायरबाट मात्रै आउँछ।
साथीहरू भिडियो लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु होला है। नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला। गुड,
यो टायरको पैसा यो फेरि एउटाको त 15 लाख टायरको, 15 लाख टायर मात्र, 15 लाखवटा टायरको त्यो पैसा राख्दाखेरि अब एक दिनको हिसाब गर्नुहोस्, 12 महिना हुन्छ, 1.25 अरब त्यसरी जान्छ।
राइट।
एक दिनको हिसाब गर्दै लिएर जानुहोस्, यो टायरहरूबाट मात्रै त्यति पैसा हुन्छ। मोटर पार्ट्सहरू कति? एउटा हेलमेट हेर्नुहोस् तपाईँले, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ।
साथीहरू भिडियोलाई लाइक,
एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला।
राइट।
यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ।
कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू।
यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला।
2000 एभरेजले राख्नुहोस्, यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू, 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर।
भिडियो लाइक गर्नु होला।
अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। यो पैसा हेर्नुहोस्, अब गाडीका टायरहरू त्यो मात्रै छ। अर्को सबैभन्दा दुःखको कुरो, पीडाको कुरो, धन्न त्यो बिचा यो हाम्रो छेउमा एउटा चाइना भन्ने देश आएछ, त्यहाँका मान्छेहरू खुब जाँगरिएला रहेछन्, तिनले केही न केही गरेर देखाइदिएछन्, धन्न जाडो गयो।
कस्तो लाग्छ कमेन्ट गर्नु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट गर्नु। गुड,
हेर्नुहोस्, यो मैले फुकालेर देखाएँ, यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्रै सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले।
भिडियो लाइक गर्नु होला।
2000 रुपियाँ पैसा। यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला। गुड
अब यस्ता ज्याकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ,
गुड। हो,
सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरे पैसा चाहिँ खोइ।
साथीहरूले भिडियोलाई जतिसक्दो सेयर गर्नु।
छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई,
गुड। त्यो भएन कहाँ बाबु भयो।
भएको ऋण तिर्छु 5 वर्षमा। र अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी,
साथीले भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है। नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला। गुड।
5 वर्षमा 24-25 खरब ऋण फच्या गराइदिन्छु, अहिले गरेको विकासको डबल गरिदिन्छु।
हो,
यो 600 करोड दिनको उठ्या छ, 300 करोड चुहावट छ, त्यो लुटेको 300 करोड हराएको तपाईँले र मैले तिर्या पैसा राज्य कोषा नपुगे पछाडि त्यो पैसाले के गर्नुहुन्छ?
राइट।
300 करोडले त यति गर्दा रहेछ नि, 300 करोड खाएर 600 करोडले राज्य कोषा पुऱ्यायो भनेदेखि कति बेर लाग्छ मलाई, कति बेर लाग्छ तिर्नलाई?
साथीहरूले भिडियोलाई लाइक राइट।
600 करोड पुग्दैन भने भन्नुहोस् मलाई। कर नलाग्ने शीर्षक के?
कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू।
कापी किन्नुहोस् कापीमा छ, पेन किन्नुहोस् पेनमा छ, भिडियो रेकर्ड गर्नुहोस्, कमाइ आउँछ, हाल्न पाएको छैन 6% काटेर लान्छ। फर्म दर्ता गर भन्छ, वर्षको 5000 अडिटरलाई फी, 1500 रुपियाँ पैसा अडिट फीको टिडिएस हालिदिए, अनि 6% पैसा काटेर खाता पैसा राखिदिन्छ।
हो,
उता युट्युबरले खाने उसको 15-18% कति खाने हो उसको देशको नियमअनुसार खाइसक्यो।
भिडियो लाइक गर्नु होला। गुड।
तपाईँलाई दिनभरि बिहानदेखि बेलुकासम्म खटाएको छ, बल्ल बल्ल युट्युबरले पैसा हालिदिन्छ, हाल्न पाएको छैन, पहिला उसले लानुपर्छ। यो पैसा कहाँ जान्छ? 60 खरब रुपियाँ पैसा निक्षेप छ त हामी सब बैङ्कमा, ब्याज दिनु पऱ्यो नि त, 5-6% त ब्याज पर्ला, 5-6% ब्याज पर्दैन?
कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ल 6% नै ब्याज हिसाब गरौँ भने पनि, 6.5%ले हिसाब गरौँ भने पनि 4 खरब रुपियाँ ब्याज हुन्छ।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट लेख्नु होला।
ब्याज तपाईँको खातामा बैङ्कले हालिदिने बित्तिकै पहिला 6% ट्याक्स काटेको कर आम जनतालाई त खर्चै पुग्दैन।
गुड।
1400 डलर मध्ये 400 डलरलाई बचतमा राख्ने हो भने 1000 डलर हामीले कमाएको पैसा खर्च गर्ने होइन, हामीले कमाएको आम्दानीमा खर्च भएको हो कि होइन?
भिडियो लाइक गर्नु होला। गुड।
खर्च गऱ्यौँ हामीले, 1000 डलर खर्च हुन्छ। 1000 डलर पर क्यापिटा इन्कमले हिसाब गर्दा त 3 करोडलाई हिसाब गरे होला नि।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गरिदिनु होला है। गुड
जनसङ्ख्या 3 करोड भनेर 3 करोडले हिसाब गरे होइन, हाम्रो पर क्यापिटा इन्कम निकाले होइन। अब 3 करोडकै खर्च निकालौँ न त, त्यही 3000 करोड त हो नि डलर।
गुड।
3000 करोड डलर भनेको त्यसलाई नेपालीमा हिसाब गर्नुहोस् 30 अरब डलर हुन्छ।
साथीले भिडियोलाई जतिसक्दो सेयर गर्नु।
30 अरब डलरको 30 अरब डलरलाई 135ले हिसाब गर्नुहोस्, झन्डै 42 खरब रुपियाँ पैसा हुन्छ।
त्यो भएन
42 खरब मध्ये 12 खरब रुपियाँ पैसा हाम्रो कर नलाग्नेमा, मासु किनेकोमा, साग किनेकोमा, दाल किनेकोमा, चिनी किनेकोमा, होटलको चियामा खाएकोमा त्यो जाला।
बाबु भयो। साथीले भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है। नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर गर्नु होला।
30 खरबको त भ्याट योग्य सामान हो।
गुड।
30 खरबको भ्याट मात्र हिसाब गरौँ भने 13 त्यहाँ 39, 3 खरब 90 अरब त भ्याटबाट मात्रै जम्मा हुनुपर्छ,
राइट।
भ्याटबाट मात्रै। भने यो पैसा कहाँ गयो? के गर्नुहोस्? तपाईँहरूलाई क्वेसन सोध्नु छ, यो गलत भन्नुहुन्छ भने भन्नुहोस्, यो पैसा के हो? यो पैसा तिर्नुपर्छ कि पर्दैन?
एक एक हिसाबबाट तपाईँ हामीले तिरेको छ कि छैन? एउटा पोको चाउचाउ खाँदा 2.5 रुपियाँ 3 रुपियाँ कर, एउटा फ्यान्टा खाँदाखेरि 30 रुपियाँ कर, एउटा बियर खाँदा 265 कर, एउटा चुरोट खाँदा 4 रुपियाँ कर।
साथीहरू भिडियोलाई लाइक राइट,
जम्मै जोड्नुहोस्, 40 लाखले चुरोट खान्छ, 5वटा दिनभरिमा खाला, 2 करोड खिल्ली भयो, 4 रुपियाँ एक खिल्लीमा पर्छ, गुडान गर्दा 8 करोड हुन्छ।
कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू।
कहाँ जान्छ पैसा?
हो,
हो, यो पैसाहरूलाई उजागर गर्नलाई यी पैसा दैनिक यी पैसाहरूलाई राखेको छु। तपाईँहरूलाई प्रष्ट यी भनेका कुराहरूमा के छ कसैले जानकारी लिनुहुन्छ भने यो एक एक दैनिक रूपमा उपभोग हुने वस्तुहरूलाई हामीले काउन्ट गरेर देखाएर यो जोडेर लिएर आएर गर्छु।
भिडियोलाई लाइक गर्नु होला।
जम्मा 638 करोड मात्र हुँदो रहेछ जम्मा दिनको।
हो,
638 करोड रुपियाँ लिएर गएर तलब खुवाउने पैसा छैन, ऋण माग्न जान्छ, बाटो भत्किया छ पुर्दिँदैन।
कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ए फटा हो, छोड न सरकार, छोड बाबा, त्योभन्दा राम्रोसँग त हामी चलाउँछौँ, होइन भने हामीले भने चाहिँ गरेर चलाउन, तिमीहरूको पद चाहिएको छैन, खाऊ तिमीहरू नि, यही पैसाले हामी सुख पाइहाल्छौँ नि।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोमा कमेन्ट गर्नु।